दम छ भने के पापा के अरे सम्बन्धी मात्रै खोज्ने, दम छ भने कट्टु खोल्दै भनेको छ मैले, सबै खोज्ने, केही भेटेन भने कट्टु खोल्ने, त्यहाँ चाहिँ एउटा चिज के न के भेट्न सक्छ।
अहिलेको सरकारले गरेको काम चाहिँ के लाग्छ तपाईँलाई? अहिलेको सरकारले गरिरहेको काम
हामीलाई कम हुँदैन यिनीहरूले। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार तेल बढेर आउँछ, घटेर आउँछ, त्यो अनुसार यहाँ लागु हुन्छ। हामीलाई यसले बढायो, यसले खतम पार्यो। अनि अहिले चाहिँ तेल दिएर बढ्यो के हेर्दा चाहिँ वर्षमा जम्मा 26 खर्ब जानु ऋण लायो उसले 7 दिनमा, सरकार भनेको 7 दिनमा 28 अर्ब विद्युतीय के के गरेर के होइन विभिन्न किसिमको छ नि, के गर्नु? पेट्रोलियम पदार्थको मूल्य नै बढ्यो, अभाव पनि भयो, त्यही भएर 2 दिन हप्तामा बिदा दिने भयो। त्यस्तै गर्ने हो भने अब ग्यास पनि अभाव भयो, बढ्यो, हाफभन्दा मिल्दैन, अब 2 दिन आउने हो, कानुन कार्यान्वयन गराउने हो, अदालतले भोलि गएर कहाँ मारेर हुन्छ त? के बोल्ने बिचरा बुढो मान्छे त्यहाँ बसिरहेको थियो, उता के अरे सिंहदरबार जलाउन आयो, बङ्गु पार्थ्यो, अनि आफै लडेर मऱ्यो नि भन्ने सिद्धो त। अनि कहाँ मारेर मार्छ त? के बेला जान्छ त?
का युवा नेता मङ्गलसिंह पर्जा हुन्छ। हामी उहाँसँग पार्टी कार्यालयमा छौँ, विशेष कुराकानी गर्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद छ।
टक्क कालो चस्मामा आज एकदम ह्यान्डसम भएर बस्नु भएको छ पार्टी कार्यालयमा। केही न केही त रहस्य छ जस्तो लाग्छ, के हो आज?
देशको प्रधानमन्त्री मान्छे कालो, चस्मा कालो, होइन कोट प्यान्ट कालो, सबै कालो छ त। अनि हामी पनि फेरि भोलि गएर कहाँ कालो लगाएन भने करे झापार्छ भनेर कहाँ लाग्यो भने नि।
ए भनेको देशको प्रधानमन्त्री कालो कपडा कालो चस्मा लगाएको भएर, तर पनि अब भावी प्रधानमन्त्रीको रूपमा चाहिँ अब आउने चुनावमा चाहिँ भावी प्रधानमन्त्रीको रूपमा सङ्केत गर्न खोज्नु भएको।
भावी प्रधानमन्त्री म तपाईँ जो कोही पनि यो देशको प्रधानमन्त्री बन्न सक्छ। त्यो यसको निम्ति ती महान शहीदहरूले आफ्नो बलिदान नै दिएर यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याइदिएको छ। त्यो व्यवस्थामा तपाईँ म जो कोही पनि मधेसी, पहाडी, हिमाली होइन, जाति जनजाति, महिला, कुनै पनि लिङ्ग सबै देशको प्रधानमन्त्री बन्न सक्छ। त्यसैले म बन्छु भनेर हिँडेको छैन, म चाहिँ पाएँ भने जनताको सेवक बन्छु भनेर हिँडिरहेको छु।
भनेको कालो चस्मा लाउने बित्तिकैमा देशको प्रधानमन्त्री भन्छ त? तपाईँ बालेन साथ तुलना नगर्नुहोस् न त्यसरी।
होइन, यहाँ फेरि यहाँ सुन्नुहोस् न भने कालो चस्मा लाउने बित्तिकै
कालो कोट हेर्नुहोस् त, पूर्व राजाको शैलीमा।
होइन, कालो चस्मा लाउने बित्तिकै देशको प्रधानमन्त्री बन्दैन। कालो चस्मा देशको प्रधानमन्त्री बन्नलाई ऱ्याप हान्नुपर्छ, म नेपाल हाँसेको हेर्न चाहन्छु भन्नुपर्छ, म नेपाल हाँसेको हेर्न चाहन्छु भनेर गीत गाउने, तर फेरि नेपाललाई खरानी बनाउनुपर्छ।
खोइ खोइ अहिले त झन् देशमा अब स्विजरल्यान्ड हुने भयो।
अनि बल्ल देश बल्ल प्रधानमन्त्री बन्न पाउँछ।
हेर्नुहोस् त, भट्टाचार्य कराप ज्याप भइरहेछन् अहिले, हेर्नुहोस् त।
को समय खै
होइन, पूर्व प्रधानमन्त्री केपी शर्माले पुऱ्याए, रमेश लेखक।
केही दिनमा छोड्छ केपीले। ठुलो माछा ठुलो माछा भन्दै जसरी समाएको छ अहिले सबै त्यो माछा नभएर खस्रो भ्यागुतामा परिणत हुनेछ, सबै निस्किन्छ। केपी ओली अब केही दिन पछाडि 5 दिनको फेरि म्याद थपेको छ केपी ओलीलाई, ऊ अब केही दिन पछाडि केपी ओली छुट्नेछ, रमेश लेखक पनि छुट्नेछ।
अब
हो, तपाईँको 3जना को को त तपाईँको चोटोटी नै सक्यो होइन। तपाईँको चाहिँ अब सिडिओ त्यही बिहान समय बेलुका फुत्त हो, त्यसपछि अर्को तपाईँको चाहिँ अब के घरमा के अरे महिलाहरूलाई के के गर्यो, बालिकालाई के के गर्यो भने त्यो पनि फुत्त होइन, सबै निस्किएको छ बिस्तारै। उहाँ अहिलेको गृहमन्त्रीले 1 2 3 4 भन्दै 10सम्म पुऱ्याएको छ, अहिले -3 भएर 7मा आएको छ। बिस्तारै अन्तिम 1 ऊ मात्रै हुनेछ, अन्तिम 1मा त्यही गृहमन्त्री मात्रै रहने सम्भावना बढे।
ए अब सम्पत्ति शुद्धिकरण तपाईँको पार्टीको अध्यक्षमाथि छानबिन हुन्छ भनिरहेको छ फेरि।
प्रचण्डको त मैले अस्ति नै भने होइन, दम छ भने के पापा के अरे सम्बन्धी मात्रै खोज्ने, दम छ भने कट्टु खोल्दै भनेको छ मैले, सबै खोज्ने, केही भेटेन भने कट्टु खोल्ने, त्यहाँ चाहिँ एउटा चिज के न के भेट्न सक्छ।
अहिलेको सरकारले गरेको काम चाहिँ के लाग्छ तपाईँलाई? अहिलेको सरकारले गरिरहेको काम चाहिँ के कस्तो लाग्छ?
अब सरकारले काम गर्न गएको, सरकारले काम गरे भए एकदम ठिक गर्यो, अब के जस्तो लाग्छ हुन्छ। अनि के गर्न गएको त्यहाँ हुन त के भन्ने, अब टोपी लाएर गएर मन्त्रालयमा गएर बङ्गलाङ सुत्छ।
थकै मारेको थकै
अनि त्यसपछि के त तपाईँ जस्तै झोले मिडियाहरू फेरि यहाँ नाम भन्न भएन, त्यो मिडियाहरू पहिला 12 भाइ थियो क्या, अहिले 36 भाइ छ यिनीहरूको।
झोलेन भन्नु त, झोलेन भन्नु। ए
ए ला सुदन गुरुङ त अहिले त के अरे उमै सुत्यो भन्छ। यस
मन्त्रालयमा सुते रेस्ट गऱ्यो भने त भ्याइ नभए बिहान।
जनताहरू मान्छे यार सामान्य घर नभएर पेटीमा सुतिरहेको छ, त्यो देखाउन फोल्डिङ सिटमा बङ्गलङ्ग सुतेको, त्यो पनि टोपी लाएर त्यो देखाएर बस्छ। त्यसैले हेर्नुहोस्, यो विरोधको निम्ति विरोध गर्ने खालको मान्छे त होइन, तर यस्तो स्टन्ट छोड्दै यस्तो स्टन्ट, यो स्टन्ट अब धेरै दिन टिक्दैन। उस्तै परे एमाले वैशाख 12 गते 72 सालको भूकम्पको दिन नै अहिले फेरि वैशाखको 12 गते नै हामी ढाल्छौँ भनेको छ त उनीहरूले।
भूकम्प आउँछ वैशाख 12 गते।
यस्तै बेहोरा भन्दा को हो र तिनीहरू?
तपाईँहरू अब नेपाल कम्युनिस्ट पार्टी फेरि राजसभासँग सहमति गर्नलाई अब उपसभामुखको लागि दाबी गरिरहनु भएको छ। तपाईँ फेरि एक करोड राजसभाको खेदो खोज्न, तपाईँको पार्टी अध्यक्ष चाहिँ फेरि भने अब राजसभासँग सहकार्य गर्नलाई अब उपसभामुखको लागि भनेर उहाँ दौडधुप गरिरहनु भएको छ, तपाईँ किन खेदो गर्नुहुन्छ फेरि?
रासोपाले हामीलाई खेद्दा खेद्दा आज कहाँ पुऱ्यायो? अन्तिममा प्रत्यक्षमा 9 र तपाईँको चाहिँ समानुपातिकमा 9 र प्रत्यक्षमा 8 गरेर 17मा जितायो।
त्यो जनताले देखाइदिएको भएछ, जनता राजसभाले नभन्नुहोस् न, जनताले।
त्यसैले रासोपाले राम्रो गर्यो भने हामी साथ दिने हो, खेद्ने होइन।
हो,
तर त्यो रासोपाले स्टन्ट बाहेक केही पनि जानेन, गरेन।
के गरो स्टन्टबाजीलाई भन्नुहोस् तपाईँको नजरमा के रहेछ?
स्टन्ट एक अस्ति हामी विदेशमा बसेको सम्पूर्णलाई नेपाल ल्याएर रोजगारी दिन्छौँ भनेको बिचरा हो कि क्या हो, घन्टीमा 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 भन्दै बिचरा हाँस्दै हाँस्दै खाने मुलुकबाट यहाँ त्यसमा भोट हाल्न आयो। भोट हालेको भोलिपल्ट फेरि रुँदै रुँदै अहिले बिदा हुनु पऱ्यो। अहिले त विदेशमा गएको मान्छेहरूलाई रोजगारी दिन्छ कि भनेको घर घरमा पासपोर्ट पुर्याइदिन्छु भन्छ। भनेको के हो? भनेको के हो? पासपोर्ट पुर्याइदिने। पहिला यही मान्छे के भन्थ्यो? ए यिनीहरूले त ऋण लाउनसम्म लायो, लुट्नसम्म लुट्यो भन्थ्यो हो। तपाईँको चाहिँ विदेशी ऋण लिनुहुन्न। हिजो एकै दिनमा अहिलेसम्म राजनीतिक दलहरूले 35 वर्षमा जम्मा 26 खर्ब जाने ऋण लायो, उसले 7 दिनमा सरकार भनेको 7 दिनमा 28 अर्ब विद्युतीय के के गरेर के होइन विभिन्न किसिमको छ नि, के गर्नु पर्यो त्यो? सामान्य जनताको बिहान खाए बेलुका के खाउँछ तपाईँको सामान्य ऊ छ त्यो किन चाहियो त्यो? त्यसैले छोडिदिएको यस्तो स्टन्टहरू मैले भनेन भने घन्टी जसरी आएको त्यसरी समाप्त हुन्छ।
कहिले हुन्छ ठ्याक्कै भन्नुहोस्, भविष्यवाणी गर्नुहोस्।
अब अहिले हुन्छ भन्ने म शेरबहादुर देउवाको ज्योतिष होइन है। अहिले ढल्छ, 7 पल्ट प्रधानमन्त्री बन्छ, म त्यो खालको मान्छे होइन।
सरकार जनताले हाई गरिरहेको छ, मङ्गल सिंह सरकारले विरोध गरिरहेको छ।
तर तर ए तेरिका कसले गरेर आए?
यहाँ जनता 3 करोड नेपालीले हाई भने राजसभाप्रति अहिले बालेन शाहको कामप्रति
त्यही त सुन्नु न, पहिलाको झोलेहरूले गर्दा देश बिगार्यो, झोलेहरूले गर्दा यस्तो भन्दै आएको यो भेडाहरूले जे गरे पनि ठिक भन्दैन नि, राम्रो काम गर, ऊ त्यो केपीलाई समात्यो त्यो पनि ठिक गर्यो, र रमेशलाई समात्यो त्यो पनि ठिक गर्यो, तर नछोड फेरि के गर्ने दुई जना हेर्नु छुट्छ। मैले भने त बुझ्नु न,
त्यो त अदालती प्रक्रिया, अदालत प्रक्रियामा जान्छ नि त त्यो त।
त्यही त मैले भनेन भनेको त्यो छुट्छ। त्यस्तै गरेर अनि 23 गतेको घटना घटाउनलाई समाउने, 24 गते देश खरानी बनाउनलाई अनि तिमीहरू जान्छौ कहाँ?
त्यो छानबिन, त्यो पनि छानबिन गर्छु भनिरहेको छ।
कहाँ गयो खै हामी?
सरकारले आयोग गठन बनाउँदैछ, कार्की आयोग,
अहिलेसम्म कार्की नि, कार्की होइन, कार्की होइन, ए कार्की नै हो, मैले चाहिँ प्रधानमन्त्री त कार्की हो नि त पहिलाको हो। कार्की आयोगको त्यो ऊ पनि भएको छैन, सार्वजनिक भएको छैन हो।
गौरीबहादुर कार्कीको आयोग
गौरी बहादुर बिचरा अहिले गौरी बहादुर त लुकेर पाएको छ। त्यो गौरी बहादुर भन्ने मान्छेले अलिकति हुनु पर्दैन, मान्छे भएपछि अलिकति हुनुपर्छ या देशभक्ति मान्छे।
उहाँलाई मार्नेसम्म धम्की आएर उहाँ सशस्त्रको ब्याङ्कमा राखेको छ।
हत्रेगा गौरी बहादुर कार्की भन्ने मान्छे सेनाको ब्यारेकमा गएर त्यो कार्कीजीलाई मैले भनिदिएको, सेनाको सैनिक एउटा वीरकोष भन्ने हुन्छ, ट्रेनिङ गर्नुपर्छ त्यसलाई।
तपाईँ यसो नभन्नुहोस्।
त्यहाँ होइन भने किन ल राख्ने, भात खुवाएर राख्ने सैनिक ब्यारेकमा वीरकोष गराउने, तालिम गराउने, ट्रेनिङ गराउने, सबै त्यो डराउनु पर्ने किन ऊ चाहिँ किन गरेको त? निष्पक्ष गर्नुपर्छ नि सानो यहाँ त, डराउनु पर्ने एकपक्षीय गर्ने भन्छ त। त्यसैले कुरा यसो हुन त यो घन्टीलाई म धेरै भन्दिनँ, यिनीहरू हामीलाई हत्यारा भन्छ। अनि 76 जनाको हत्यारा चाहिँ को हो त? त्यो तिमीहरूको बाबा हो? 76 जनाको हत्यारा चाहिँ राज्य हुने, 17 जनाको हत्यारा चाहिँ विद्युत हुन्छ त? सुन्नुहोस् न, ध्यान दिएर सुन्नुहोस् है हो। राज्यले तिमीले भन्यो त्यो त दुइटै क्या जुनसुकै भित्र पनि। अनि 17,000को हत्यारा भन्थ्यो भने हामीलाई त्यो हो भने तिम्रो 6 जनाको हत्यारा भाइ, त्यो तिमीहरू पनि जेल जाने, हामी पनि जाउँला त। हो त्यसैले
सरकार मन्त्रीमण्डल गठन भएको एक महिना भएको छैन। हेर्नुहोस् त उहाँ अहिलेको रफ्तार हेर्नुहोस् त, जुनसुकै मन्त्रालयमा जानुहोस्, अब यदि 9 बजी 5 बजीसम्म आजदेखिबाट कर्मचारीहरूलाई अब शनिबार र आइतबारलाई बिदा, सार्वजनिक बिदा दिएको छ पेट्रोलियम पदार्थको मूल्य बढेको कारणले।
कुदेको कुदेछ। पेट्रोलियम पदार्थको मूल्य होइन, पेट्रोलियम पदार्थको मूल्य नै बढ्यो, अभाव पनि भयो, त्यही भएर 2 दिन हप्तामा बिदा दिने भयो। त्यस्तै गर्ने हो भने अब ग्यास पनि अभाव भयो, बढ्यो, हाफभन्दा मिल्दैन। अब 2 दिन त तपाईँको चाहिँ यो के अरे ऊ हुन्छ नि, के अरे हडताल भन्छ नि, भोक हडताल हो, अनसन भनौँ न, या त अर्को तपाईँको चाहिँ महिलाहरूको भाषामा के भन्छ अरे, केही नखाएर बस्ने व्रत हो, 2 दिन व्रत बस भनेर जनतालाई भन्दै भयो नि।
बढ्ता।
यस्तो यो भक्कमपछि यथार्थ हामीलाई कम हुँदैन यिनीहरूले। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार तेल बढेर आउँछ, घटेर आउँछ, त्यो अनुसार यहाँ लागु हुन्छ हामीलाई, यसले बढायो, यसले खतम पार्यो। अनि अहिले चाहिँ तेल दिएर बढ्यो के अरे त चाहिँ? अनि डिजल र पेट्रोलमा 1 लिटर बराबर सरकारले 65 र तपाईँको चाहिँ कति 47 रुपियाँ होइन तपाईँको चाहिँ कर लिनु रहेछ, त्यसलाई छुट गरिदेऊ, कमसेकम त्यति यति घटाइदेऊ, 200 300 400, अब यस्तो हुँदा त 1000 पुग्ने भयो। डोनाल्ड ट्रम्पको यो योजना हो नि यो त। अब उसको आणविक हतियार इरानले बङ्कामा खसाल्दै खसाएको गर्छ, त्यो तेल बढाउँछ, फेरि त्यहाँबाट आणविक हतियारलाई किन्नु पऱ्यो नि, बनाउनु पऱ्यो नि हो। अनि त्यो तिनीहरूको युद्ध हुने, तिनीहरूको आणविक हतियार ध्वस्त हुने, अनि त्यो तिनीहरूको तेल यहाँ पठाउने, तिनीहरूको हामीले चाहिँ महँगो हाल्दै पठाइदिने, फेरि तिनीहरूले हतियार बनाएर लड्ने हो।
सुदन गुरुङको कामप्रति कस्तो लाग्छ तपाईँलाई, गृहमन्त्री सुदन गुरुङप्रति?
हो सुदन गुरुङले मैले अघि भनिहालेँ त काम
यसरी हेर्ने भने पोखरामा रहेको हडपेर राखेको फेवातालमा अतिक्रमण भएको जग्गालाई हिजो उहाँले महानगरपालिका सम्झौता गरेर डोजर चलाइसक्नुभयो। हेर्नुहोस् त, खुसीको कुरा।
गिरिबन्धु, बाल मन्दिर, बाँसबारी, पोखराको लिच्चीबारीलाई बल्ल बल्ल जनताले सुताइदिएको, फेरि अहिले पोखराको फेवाताल जुरुक्क उठेर आयो। अनि बिचरा जनताले ठग्यो, जनताले ठग्यो भनेर भन्थ्यो, हो रहेछ। बिचरा विष्णु पौडेललाई बालुवाटारमा जनताले ठग्दियो, फेरि अहिले सुदन गुरुङलाई पोखराको फेवातालमा ठग्दियो।
अन्तिममा त जनता पो ठग हुने भयो यहाँ अब छैन।
ए
यो अथवा नि
त्यो काम चाहिँ कसलाई तपाईँलाई त्यो हडपेको जग्गाहरू जसले सुदन गुरुङको नेतृत्वमा यतिखेर त्यो जग्गाहरू फिर्ता गरी भइरहेका छन्। अब यसरी हेऱ्यो भने काठमाडौँमा यसरी गुन्डागर्दी अब सकियो भन्छ, हेर्नुहोस् न, दिनका दिन प्रहरीले अपरेसन चलाएको छ, राति ननिष्ठ गुन्डागर्दीहरू सातो गएको छन्, कोही भागाभाग भयो भन्छन्। हेर्नुहोस् त, मङ्गलसिंह बर्ताको कहिले पालो
गुन्डागर्दीलाई पहिला युद्धको बेलामा हो जहाँको त्यही खलास पार्दा पनि भएन, 64 सालमा वाइसेलमा हान्दा पनि भएन हो, कहिले खलास हुन्छ गुन्डा?
हो।
खलास हुन्छ।
अब सकिने छैन गुन्डा, अब काठमाडौँ भागिसक्यो, तपाईँको रोल अब कति नम्बरमा पर्नुहुन्छ फेरि गुन्डागर्दीमा फेरि?
यहाँ सुन्नुहोस् त, हामीले नगरा हो र भने हजुर म होइन नि गुन्डागर्दी, म त गुन्डालाई ठिक ठिक पार्ने मान्छे हो।
ए अँ, तपाईँ गुन्डा ठिपार हुन्छ।
म गुन्डा हुन्छु म।
अँ
अहिले सामान्य सर्ट लाउँछु, सामान्य 200 टी सर्ट लाउँछु, हिँड्छु, सत्य कुरा बोल्छु, हान्न आयो भने खान्छ त्यसले, हान्न खाँदैन त भने यार।
अँ
इमान्दार मान्छे अहिलेसम्म के छैन, मेरो घरमा हेर्नुहुन्छ, सारा हुनुहुन्छ, मेरो ब्याङ्क एकाउन्ट हुनुहुन्छ, ब्याङ्कको एकाउन्ट छैन मेरो त।
ए अँ
त्यस्तो साधारण मान्छेलाई गुन्डा भएर त्यो तपाईँले त्यो बेकार मलाई उस्साउन खोजेको हो होइन। ठिक छ, त्यो गुन्डा गर्दै समाउनुपर्छ सबैलाई समात, भ्रष्टाचार समात, गिरिबन्धु यति ओम्नी व्हाइट बडी लौडा धमिजा कति थियो कति थियो त्यो पनि समात, तर त्यो समाउनुभन्दा पहिला फेरि आफ्नो पनि नाम आइहाल्यो, अनि फेरि तिमीलाई चाहिँ कसले कसले समाउने।
अँ उहाँले कानुनी उपचार खोजिरहनु भएको छ अहिले।
त्यसैले यो सुदन गुरुङले राम्रो काम गरिरहनु गर्न खोजेको छ, तर ढङ्ग नसङ्ग कहाँबाट हुन्छ रङ्ग?
अँ
रङ्ग गर्नको निम्ति रमाइलो गर्ने ढङ्ग चाहिन्छ नि सर,
हो
ढङ्ग चाहिन्छ क्या। हेर्नुहोस् त त्यहाँ तपाईँको चाहिँ त्यो सिडिओ चाहिँ बिहान समातेको बेलुका फुत त आधै दिन सिडिओ भयो नि त हो, फुत त अहिले आरामसँग भएको छ।
हो
अनि सेनाको प्रमुख, प्रहरीको प्रमुख को कोलाई तिनीहरू पनि सँगसँग भएन खोइ त सबैलाई।
प्रक्रिया पुर्याएर गर्ने।
ए अरूलाई चाहिँ प्रक्रिया नपुऱ्याउने, सबैले समाउने क्या, समाउने प्रक्रिया पुरा गर्दै गर्ने, समाउने छानबिन गर्ने प्रक्रिया पुरा गर्ने।
अँ
केपी ओली त्यति बेलाको प्रधानमन्त्री थियो, मेन ऊ मान्छे हो नि, ठिक छ। ती 3 वर्ष हाल्ने कि 10 वर्ष हाल्ने कि उसले हालेर हुँदैन, त्यो सुदन गुरुङले हाल्ने होइन, मैले हाल्ने होइन, सरकारले हाल्ने होइन, उसले समाउने हो, कानुन कार्यान्वयन गराउने हो, अदालतले भोलि गलत कहाँ मारेर हुन्छ त केपी ओलीले? बिचरा बुढो मान्छे त्यहाँ बसिरहेको थियो, उता के अरे सिंहदरबार जलाउन आयो, बग्नु पार्थ्यो, अनि आफै लडेर मऱ्यो नि भनेर सिद्धो त।
अँ
अनि कहाँ मारेर मार्छ त केपी ओली जान्छ त। त्यसैले केपी ओली राम्रो भन्नु खोज्छ, केपी ओली महा यो देशको ऐजिरुस अभिश्राप फटा बुढा हो, तर फटा भन्दामा त्यो बुढालाई खोज्दैन पनि हुँदैन होला नि त।
अँ अँ
हो, त्यसैले अब अन्तिम गरौँ, प्रश्न पनि खासै छैन होला। अब प्रश्नभन्दा अब फेरि
कालो चस्मा लाउनु भएको छ, बालेन शाह झलक्क बालेन शाहको याद आउँछ। तपाईँको चस्मा देख्ने बित्तिकै तपाईँले नि बालेन शाहको झल्को ल्याउनु भएको छ। बालेन शाहको चस्मा लाएर किन आउनु त्यसो ठ्याक्कै भन्नुहोस्। कसैले मलाई बालेन शाह प्रधानमन्त्री भन्छ नि भनेर क्या?
बालेन शाहको काङ्ग्रेस एमाले माओवादी सबैजना मिली खाउँबाडी भन्ने खालको गीत गाउँदै लाउने खालको चस्मा हो त्यो, लाखौँको चस्मा मेरो जम्मा कति होला? यो कतिको होला?
20,000को
20,000को। ए त तपाईँ अलिकति, तपाईँ के हो यार मान्छे यार, अलिकति मान्छे बन्नुहोस् क्या।
कति कति भन्नुहोस् न ठ्याक्कै।
सिम्पल चस्मा हो यो, सामान्य पाउँछ, यहाँ फाटफुट पनि पाउँछ हो।
ए अँ
सर्ट हेर्नुहोस्, मेरो छ कुनै पनि महँगो छ, जिन्दगी पनि हुँदैन मेरो जस्तो।
अँ
धन्न मैले यति लाउनु पाएँ, सानोमा बच्चामा नाङ्गै हिँड्थेँ
ए अँ
हो, पाइनँ मैले त्यहाँ, ए छोपेको छु, किन चाहनु भयो महँगो तङ्गो बेकारमा होइन।
अँ
त्यसैले कुरा के भने यो कालो चस्माको पछाडि लाग्नु भएन धेरै होइन, यो चस्मा यस्तै हो।
अँ
अब तपाईँलाई भाइरल गर्ने चाहेको हुन्छ, त्यो चस्मा मात्रै खोजेर मात्रै हुन्छ त
तपाईँ अब नेपाल कम्युनिस्ट पार्टीबाट तपाईँ समानुपातिक उम्मेदवार हुनुहुन्थ्यो, तर तपाईँको नाम लिस्टमा गएन। त्यो दुःख मनाउनु तपाईँमा धेरै पीडा छ र त्यही सम्झेर तपाईँले भावुक भएर आफ्नो बाबा मम्मीलाई सम्झिनु भएको भिडियो एकताका पुरै भाइरल भएको थियो। खास के कारण त अलिकति खुलेर भन्नुहोस् त ल।
होइन। त्यो त त्यो चुनावको बेलामा मेरो मामाको घरमा म अहिलेसम्म गएको थिएँ, सानो बच्चामा गएको, अनि त्यसपछि मलाई थाहा थिएन कहाँ भएर। अब त्यति बेला म चुनावमा भोट माग्दै माग्दै जाँदाखेरि ठ्याक्कै मेरो आमा जन्मेको ठाउँ, मेरै मामाको घर, त्यही पुरानो घर, त्यहाँनिर ठक्क पुगेँ। त्यहाँ पुग्ने बित्तिकै मेरो आमालाई सम्झेँ, अनेक भयो मेरो दुःख सुख सम्झेँ होइन। मेरो आमाले अब बोक्दै ज्याला गर्दै खुवाएर हुर्काएको होइन, सारा सम्झेँ, मेरो आमा सम्झेँ रोएको। त्यसमा कुनै यदि म त्यो स्टन्ट देखाएर अहिलेको नयाँ जोगीले गरेर स्टन्ट देखाएर त्यही भिडियो सुन्नुहोस् है, त्यही भिडियो चुनावभन्दा पहिले 10 दिन पहिले मैले यदि हालिदिएको हुन्थ्यो भने 15 दिन पहिले खिचेको कि त्यो भिडियो हो, हालिदियो भए सायद मलाई त्यहाँबाट भोट थुप्रो आउँथ्यो।
हो त्यही भने अहिले कति त्यही भनेका छन्। जिताउँथे भोट जिताउँथे। कतिपय त स्टन्टबाजी गर्न खोजेका मङ्गलसिंह प्रधानले भने है समय सम्झना फेरि।
अब जनता त्यसमा जान्छ हो, म त्यस्तो स्ट्यान्ड बाज होइन क्या। यदि त्यस्तो हुन्थ्यो भने म पहिल्यै देखाउँथेँ क्या त्यो। पछि चुनाव सकिसके पछाडि कसले हार्यो कसले जित्यो कसको सरकार बन्यो पछाडि मैले हालिदिएको थियो होइन। किनकि यसो हेरेको यो भिडियो ठिक छ, मेरो आमाले माया गरेको भएर हालिदियो।
अन्तिममा के भन्नुहुन्छ?
अब अन्तिममा केही पनि भन्दिनँ, दुई तिहाईको सरकार छ हो, हामीले गर्न खोजेको काम गर्दा गर्दै पनि 32 सिट भएकोले गर्दाखेरि प्रचण्डलाई राति 12 बजे काङ्ग्रेस एमाले ढालिदियो होइन, राति 12 बजे।
17 सिट आयो, झऱ्यो,
त्यसैले अब तपाईँहरू राम्रो गर्नुहोस्। तपाईँहरूलाई दुई तिहाई आएको छ, हामीलाई दुई तिहाई कहिले पनि पाएन। तपाईँहरू कराएकै भरमा दुई तिहाई दियो, हामी लडेर सारा परिवर्तन गरेर जनतालाई अधिकार दिँदा पनि आएन, आएन हो।
आएन, पत्याएन जनताले भनौँ न, जनताले पत्याएन भनौँ न।
फेरि सबै गर्यो, लोड सेडिङ अन्त्य पनि गरेको हामीले, जनतालाई अधिकार दिएको पनि हामीले, गाउँ गाउँमा बाटो पुऱ्याएको पनि हामीले, पुल बनाइदिएको हामीले, सबै काम गरेको पनि हामीले, तर हामीलाई बहुमत दिएन, किनकि अब जनता त्यस्तै अब हल्लाको पछाडि कुद्यो। अब तिमीहरूको जिम्मेमा आएको छ, गर नगरे जनताले फेरि तिमीलाई भोलि लात हान्छ, खेच्छ। धन्यवाद सर।
धन्यवाद। हजुर।
मङ्गलजी के छ?